दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
मान्यज्यू, यो नेकपा एकीकृत समाजवादीको चाहिँ महाधिवेशनपछि पोलिट ब्युरो र चाहिँ पदाधिकारी चयन भइसकेको अवस्था छ। तर पदाधिकारीको चाहिँ जुन चुनाव भयो यसपछि चाहिँ नेताहरूमा चाहिँ असन्तोषका स्वरहरू सुनिन्छन् होइन, किन?
यो असन्तोषका अब एक त जाने मान्छेहरू कस्ता भए भन्दा पद बिना नबाँच्ने, पद मात्रै चाहिने, सङ्गठन नगर्ने एक थरी मान्छेहरू भए। यो सोलीमुखे पार्टी भएको छ। त्यसो भए तल पब्लिकमा जान नसक्ने अनि माथि नेता मात्रै हुन खोज्ने एउटा प्रवृत्ति त्यो किसिमको पनि भएको छ,
जनता बिनाका नेता हुने प्रवृत्ति बढ्यो पार्टीमा,
प्रवृत्ति बढ्यो। अब त्यसो भए हुनाले अब सङ्गठन गर्ने कुरातिर ध्यान छैन। कसरी केन्द्रीय सदस्य हुने, कसरी पोलिट ब्युरो हुने, कसरी जाने पदाधिकारीमै जाने भन्ने कुराले अलि बढी जाने मान्छेको भावनात्मक रूपले अगाडि बढ्यो। र एउटा कुरा त्यो पनि हो। दोस्रो कुरा के पनि हो भने पार्टी अब सानो पार्टी छ, अब भर्खर विद्रोह गरेको पार्टीको सङ्गठन निर्माण गर्नको सट्टा त्यहाँभित्रै गुटबन्दी गर्ने, आफ्ना आफ्ना मान्छेहरूका कुरा खोज्ने, आम रूपले संस्थागत निर्णयहरूलाई स्वीकार नगर्ने नेतृत्वको पनि त्यस्तो किसिमको प्रवृत्ति रह्यो कि
नेतृत्व माधव कुमार नेपालको पनि त्यस्तो खालको चाहिँ प्रवृत्ति देखा पर्यो अहिले।
प्रवृत्ति अब माधव नेपाल मात्रैलाई नभनौँ, सबैको दिमागमा के भयो भन्दाखेरि कसरी आफ्ना मान्छे ल्याउने, कसरी के गर्ने भन्ने एउटा प्रवृत्ति त्यस्तो किसिमको बढ्यो। र अब महत्त्वाकांक्षा सबैको धेरै बढ्यो। त्यो भावनाले पनि पार्टीमा कुनै चुनाव आए अथवा कहीँ मनोनित गर्न पर्यो, कहीँ के गर्न पर्यो भने म म र त त भनिरहने एउटा प्रवृत्ति त्यस्तो हाबी भएको छ। त्यो हाम्रै पार्टीमा त अलि बढी भयो, छन त अरू पार्टीमा पनि छ, नभएको होइन। चेन अफ कमान्डमा पार्टी चलाउन सकिएन भन्ने एउटा कुरा साथीहरूको असन्तुष्टि छ।
माधव कुमार नेपाल जो चाहिँ तपाईँहरूले महाधिवेशनको बेला भन्नुभयो कि विद्रोहको एक नेता, शीर्ष नेता विद्रोहको, अब विद्रोहको नेता तपाईँहरू पनि हो नि होइन? तपाईँ त आफै पनि झन् कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने मध्येका चार मध्येका एकजना नेता पनि हुनुहुन्छ। अब चाहिँ माधव कुमार नेपालले चाहिँ चेन अफ कमान्डको लागि चाहिँ उहाँ अक्षम हुनुभयो पार्टी नेतृत्वको हिसाबले भन्ने कुरा हो।
करिब करिब अब उहाँले एक्लैले चाहिँ चेन अफ कमान्ड भन्ने कुरा भएन, टिम चेन अफ कमान्डमा चलेन र टिम पनि चेन अफ कमान्डमा चलेन। त्यस कारणले स्वार्थीपनाहरू धेरै अगाडि बढ्यो। किनभने चरित्र त एउटै हो, जहाँ जेसुकै भए पनि। जस्तै तपाईँले अहिले भन्नुभयो हामीले कर्णालीमा विद्रोह गऱ्यौँ, विद्रोह गरेर पार्टीलाई यहाँसम्म पुर्याउनु भनेको यो तरिकाको पार्टी बन्ला भन्ने लागेको भए सायद त्यस बेला विद्रोह हुन्थेन होला। म त वास्तवमा त्यसको एउटा भूमिका निर्वाह गर्ने मध्येको भावनाले म अहिले पश्चातापमै छु, होइन, गलत गरिएछ कि भन्ने महसुस पनि भइरहेछ। त्यसो भए हुनाले मैले सोचेको के थियो भन्दा हिजो पढेको मार्क्सवादलाई अब केपी ओलीले चलाउन सकेनन् र त्यो तरिकाले अब जाने समाजवादी राजनीतिक अगाडि बढाउन गाह्रो भयो, त्यसैले अब यसबाट सम्भावना छैन भनेर यता लागि विद्रोह गरियो। अब विद्रोह गरेर पनि त्यस्तै त्यहाँभन्दा पनि अझ बढी प्रवृत्ति हाबी भयो भने त यहाँ पनि त नचल्ने स्थिति सिर्जना त हुने भयो नि त। त्यस कारणले अब कुनै पनि कुरा चेन अफ कमान्ड, संस्थागत निर्णय, संस्थागत रूपले जाने प्रवृत्ति त्यसो भयो भने संस्थागत अगाडि बढ्न सकिन्छ। अहिले वास्तवमा समाजवादी पार्टीको दृष्टिकोण विचार चाहिँ राम्रो आएको छ। यो महाधिवेशनमा जुन विचार ल्याए सर्वसम्मत भयो नेताहरूले र त्यो एउटा राम्रो आएको छ। किन आएको छ भन्दाखेरि अहिलेसम्म कम्युनिस्ट पार्टीहरूले समाजवादी कार्यक्रमको घोषणा गरिरहेको अवस्था थिएन, जनवादी कार्यक्रमकै अवस्था, कोही बहुदलीय जनवाद भन्ने, कोही नयाँ जनवाद भन्ने, यस्ता यस्तै कुराहरूमा कम्युनिस्टहरू रमलिएको अवस्थामा अब जनवादी कार्यक्रम सकियो र समाजवाद उन्मुख किसिमले अगाडि बढ्नुपर्छ भनेर पहिलोचोटि समाजवादी कार्यक्रम आयो। तर कार्यक्रमले त महत्त्व त राख्दैन, त्यसलाई कार्यान्वयन क्षमतावान पनि हुनु पर्यो, कार्यान्वयन पनि गर्नु पर्यो चाहियो।
त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा लानको लागि नेतृत्व क्षमतावान पनि हुनु पर्यो, चेन अफ कमान्ड चाहियो।
त्यो हिसाबले अहिले जुन किसिमको पछिल्लो चरणमा हामीले महाधिवेशनमा वास्तवमा अघि पनि तपाईँले भने जस्तै विद्रोहको नेता अहिले तत्कालको लागि माधव नेपालको विकल्प हेर्नुहुन्न भन्ने कुरा तल हामीले आवाज उठायौँ। अब माथिको नेताहरू त हुने कि म हुने, अध्यक्ष को हुने, महासचिव को हुने भन्ने प्रतिस्पर्धा थियो र एउटै स्वरमा हामीले क्याम्पेनिङ सहित गरेर भए पनि अब यसलाई यो पार्टीलाई सुधार्नुपर्छ भन्ने मानसिकता बनाइयो। प्रतिनिधि परिषदले 179 जना, हामीले त भनेका थियौँ त्यस बेला पनि 151 नै बनाउँ, यो धेरै महत्त्वाकांक्षा बनाएर माथि फुकेको तल सुकेको पार्टी नबनाउँ र माथि जति अहिले जाने भएका छन् यो बढी भएको छ, त्यस कारणले 151 सदस्यीय कमिटी केन्द्रीय कमिटी बनाउँ भन्ने थियो। तर पनि 179सम्म जाउँ भनेपछि ल त्योसम्म पनि ठिक छ भन्ने भयो। अब महाधिवेशनमा आइसकेपछि 279 प्रतिनिधि परिषदको निर्णयलाई कार्यान्वयन भएन, महाधिवेशनमा गइसकेपछि 279को घोषणा भयो। 279 घोषणा हुँदा पनि पुगेन र पछिल्लो चरणमा हामीले सर्वसम्मत गर्दा तिनवटा नेता सर्वसम्मत गरौँ, तिनवटा नेतालाई सर्वसम्मत गरौँ। अहिले किन भन्दा अब माथिल्लो नेतृत्वलाई ठिक ठाउँमा राखियो भने तल स्वाभाविक रूपले सुध्रिन्छ भनेर तिनवटा नेताहरूलाई सर्वसम्मत गराउने र बाँकी तल छोडिदिनुहोस्, किनभने धेरै महत्त्वाकांक्षी जागेका मान्छेहरू धेरै छन्। त्यसो भए हुनाले महाधिवेशनलाई छोडिदियो भने कति पदाधिकारीमा लड्छन्, कति केन्द्रीय सदस्य हुन सक्छन् र त्यो हिसाबले त्यसलाई जाने तल व्यवस्थापन गरौँ भन्दाखेरि नेतृत्वले 93 जना माथिबाटै घोषणा गरिदियो। गरे पनि ल त्यो पनि ठिकै छ भने महाधिवेशनले स्वीकार गरे र बाँकी 279 बनाउने ठाउँमा पछि आएर 344 जना केन्द्रीय कमिटी घोषणा गरे। त्यो केन्द्रीय कमिटी घोषणा गर्दा पनि भूगोललाई यति भनेर महाधिवेशनले तोकेको छ, कुनै ठाउँ 18, कुनै ठाउँ 19, कुनै ठाउँ 16, 17, सबै सातै प्रदेशलाई भूगोल यति हुनेछ है तपाईँहरूको भनेर तोकेका ठाउँमा उहाँहरूले फेरि पनि मनोमानी गर्नुभयो। भूगोललाई कटाएर भए पनि माथि आफ्ना मान्छे, तेरा मान्छे मेरा मान्छे भन्ने किसिमको त्यो प्रवृत्तिको विकास भयो। त्यो पनि त्यस बेला पनि मैले त भनेको थिएँ त्यो गलत भयो, कोही कोहीका मान्छे ल्याउने भन्ने कुराले होइन यो।
त्यो महाधिवेशनको म्यान्डेट विपरीत थियो।
त्यो महाधिवेशनको म्यान्डेट विपरीत नै थियो। अब त्यो किसिमले त्यसो नगरौँ भन्दा जाने नेतृत्वले मानेन, 344 जना घोषणा गरे। मैले त त्यस बेला पनि राखेको थिएँ यो गलत कुरा हो, म यो केन्द्रीय कमिटीमा बस्दैन, म 93 भित्र जाने परेको थिएँ, म 93 भित्र, अब म यो 93 भित्र पनि बस्दैन। तपाईँहरू आफू खुसी गर्ने हो भने संस्थागत निर्णय प्रदेशलाई जिम्मा दिइसकेपछि प्रदेशको निर्णयलाई पालना गर्नु पऱ्यो नि, आफू खुसी गर्नु भएन। को मान्छे आयो कैको मान्छे ल्याउने भन्ने कुरातिर लाग्नु भएन। यो पार्टी एक त सानो पार्टी छ, यो पार्टीलाई व्यवस्थित गरेर लाने होइन, मेरा मान्छे र तेरा मान्छे खोज्ने हो भने यो पार्टी पनि अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले मैले त्यो सकारात्मक रूपले यसरी नजाउँ भन्दा मान्नु भएन र अब ठिकै छ, अब पदाधिकारी र पोलिट ब्युरोको निर्वाचनमा त्यसलाई सन्तुलन गर्ने भन्ने कुरा
अध्यक्ष सर्वसम्मतिमा चुनिने, महासचिव सर्वसम्मतिमा चुनिने, सम्मानित नेता चुनिने, अनि अरू चाहिँ चुनावबाट आउनुपर्ने भन्ने हो।
हो।
त्यस्तो खालको महाधिवेशनको म्यान्डेट हो र त्यो।
महाधिवेशनको म्यान्डेट 3 जनाको सर्वसम्मति भन्ने हो होइन, अरू बाँकीलाई जाने महाधिवेशनले छान्न दिनुपर्छ भन्ने नै थियो। त्यसमा पनि अब 3 जना मात्रै भएर भएन, अब चुनाव गर्न झमेला हुन्छ, 93 बनाऊ, अहिले पहिलाको पोलिट ब्युरोलाई जाने कायम गरौँ र त्यसपछि जाने थप सदस्यहरूलाई म्यान्डेट दिनु पर्यो भनेर जाने महाधिवेशनबाट म्यान्डेट लिएको हो।
तर अहिले पार्टीमा चाहिँ अब पार्टी महाधिवेशनको म्यान्डेट विपरीत पोलिट ब्युरो र चाहिँ पदाधिकारीमा चाहिँ चुनाव भयो, यो चाहिँ बदर गरी पाऊँ भनेर चाहिँ एउटा निवेदन परेको छ भन्ने सुनिन्छ त।
अब त्यो कहाँ परेको छ, म त्यसपछि मैले यो प्रतिनिधि के अरे पदाधिकारीको निर्वाचनपछि म त्योसँग धेरै सरोकार राखेको छैन।
जस्तो नि यो पदाधिकारीको निर्वाचनपछि चाहिँ तपाईँ मात्रै होइन, अब रामकुमारी झाँक्री जो उपाध्यक्षमा चुनाव लड्नुभयो होइन, अरू नेताहरू पनि केशवलाल श्रेष्ठ, जीवनराम श्रेष्ठ लगायतका अरू नेताहरू पनि, तपाईँ सहितका नेताहरू पनि असन्तुष्ट देख्छौँ हामी। र असन्तुष्टिका स्वरहरू चाहिँ उहाँहरूले पनि सञ्चार माध्यमबाट होस् या चाहिँ कुनै सार्वजनिक समारोहबाट आफ्नो चाहिँ लागेका विषय चाहिँ प्रष्ट रूपमा राखिरहनु भएको छ। अब त्यहाँ चाहिँ महाधिवेशन जुन एउटा पदाधिकारीको चुनावमा चाहिँ चिट बाँडियो भन्ने छ, चिट बाँडेको कसले हो?
हो, त्यसैमा बढी गडबडी भयो क्या। हामीले भन्यौँ त्यहाँ पनि स्वतन्त्र छोड्नुहोस् न, स्वतन्त्र छोडिदिनुहोस्, को को मान्छे ल्याउने भन्ने कुरा माथि नेतृत्वले छान्ने होइन नि, त्यो त हलले छान्न पऱ्यो नि, मतदाताले छान्न पऱ्यो नि।
त्यसैले जाने त्यो नगर्ने है भन्ने एउटा सहमति भएको थियो। अब त्यो सहमति भएको विपरीत जाने मान्छेलाई उठो पनि भनिदिने, चिट पठाउँदाखेरि अब चिट पनि नपठाउने र को को मान्छे हुन् आफ्ना आफ्ना मान्छे छान्ने प्रवृत्ति त राम्रो भएन नि। त्यस कारणले पनि मलाई त त्यसपछि पनि चित्त नबुझेर म बैठकमा पनि गएको छैन।
चिट पठाउने चाहिँ अध्यक्ष माधव कुमार नेपालकै टिमबाट पठाइएको छ
अब माधव नेपालको टिमबाट पठाइएको छ, जाने घनश्यामको टिमबाट पठाइएको छ, झलनाथको टिमबाट पठाइएको छ, कस कसका मान्छे को को हुन् भन्न साथ हामी नेपालीहरूमा आफैमा स्वतन्त्र आफैमा केही गरौँ भन्ने सक्ने क्षमता रहन्छ भन्ने कुरा पनि त्यसले प्रमाणित गर्छ। किन गर्छ भन्दाखेरि
भनेपछि तपाईँहरूलाई हराइएको हो, हार्नु भएको होइन।
करिब करिब त्यो पनि अब हार्यालाई त हराइएको भन्न मिल्दैन। हेर्नुहोस्, हारियो, जसरी पनि हारियो, राजनीति भने चुनाव भने यस्तै यस्तै चिज हुन्छन्, त्यो हराइयो भन्ने गुनासो पनि होइन। हार्न सकिन्छ, सबै जित्न त सकिँदैन नि त। म उपमहासचिवमा लडेको थिएँ, उपमहासचिवमा जाने 19 जना हामी प्रतिस्पर्धीमा थियौँ भने 4 जनामा 19 जना जित्ने त सम्भावना त थिएन, 4 जना जित्थे, तर 15 जना त हार्न पर्थ्यो।
15 जना हार्नु पर्थ्यो
त्यस कारणले मलाई हराए यो गरे भन्ने कुरा पनि होइन। म त एउटा अलिकति अनुशासित रूपले जानुपर्छ, एउटा सिस्टमले जानुपर्छ, संस्थागत रूपमा जानुपर्छ, नेतृत्वलाई सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ, नेतृत्वलाई बाइपास गरेर अगाडि बढ्नु हुँदैन भन्ने मान्यता राख्छु मैले। मैले त दरखास्त दिँदाखेरि पनि त्यस्तो समस्या हो भने म दरखास्त दिन्न है, मलाई एकदमै रुचि छैन होइन त। दरखास्त दियो भने चिट पठाउने बेला चाहिँ मेरो चिट मेरो नाम नआउने भनेपछि त त्यो त पूर्वाग्रही हो नि त। न त दरखास्त
भनेपछि पदाधिकारीको चुनाव बडो षड्यन्त्रपूर्वक ढङ्गले र कसलाई जिताउने र कसलाई हराउने भन्ने पुरा चाहिँ एउटा डिजाइनमा नै भयो।
डिजाइनमा आएको जस्तो बुझिन्छ त्यो।
अनि के गर्नुहुन्छ त अब
अब म केही गर्दिनँ, म सिर्फ जाने अब म संसद भएको छु, जब दैलेखी जनताले मलाई चुनाव जिताएर पठाएका छन्, अब मैले संसदको काम 3 वर्ष गर्छु। त्यसपछि अब बुढो पनि भइयो, अब कति म 28 सालबाट चुनाव लड्या लडै छु, अब 73-74 वर्षको हुँदा पनि आज चुनावै लड्ने मलाई त्यति रहर पनि छैन। त्यसो भए हुनाले अब त्यसपछि यसलाई सकेर जनताका इमान्दारीपूर्वक काम गर्ने, अब त्यसपछि रेस्ट गर्ने।
पार्टी राजनीतिमा अब क्रियाशील हुने कि नहुने? उसो भए
पार्टी राजनीतिमा अब मैले त अहिले भनिसकेको छु, म सङ्गठित सदस्य रहने हो,
आस्था मात्रै राख्ने गरी
आस्था राख्ने हो अहिले होइन। अब त्यसपछि म सक्रिय भूमिका मैले निर्वाह गर्छु भन्ने मैले विश्वास अहिलेसम्म गरेको छैन।
तपाईँ त खास हामीले चिने जाने अनुसार तपाईँ पार्टी अध्यक्ष माधव कुमार नेपालको निकट रहेर लामो समय काम गरेको एकजना नेता पनि हुनुहुन्छ। अब चाहिँ उहाँलाई त्याग्नुहुन्छ?
म 50 सालबाट म माधव कुमार नेपालसँगै छु र एकपटक जाने आठौँ महाधिवेशनमा जाने उहाँको कुरा सुनिनँ मैले र जाने बाँकी समय मैले माधव नेपालसँग बिताएको छु।
अब 30 वर्ष नाग्यो,
र तर माधव नेपालले पटक पटक मलाई अलि झड्का हानेकै जस्तो महसुस गरिरहेको छु।
अब उहाँबाट चाहिँ तपाईँको राजनीतिक सम्बन्ध अलग हुन्छ।
अलगै त भन्दिनँ, अब नेता अध्यक्ष उहाँ नै हो होइन, 84सम्म बस्यो भने पनि त उहाँकै नेतृत्वमा त बस्नु पऱ्यो नि, अलगै त बस्ने कुरा भन्ने कुरा भएन। तर जाने म सक्रिय राजनीतिबाट अब संसदीय राजनीतिमा गर्ने, मलाई यहीँ बढी काम छ। म एकीजना अब पार्टीको काम गर्ने भने पार्टी काममा जानु पऱ्यो होइन, म उता पार्टीको सक्रिय राजनीति गर्ने हो भने त मैले यो संसदीय कामलाई त मान्यसम्म सांसदसम्म भएको भए दोहोरै काम भ्याउन सकिन्थ्यो। अब म सभापतिको जिम्मेवारी लिइसकेपछि मलाई यहाँ बढी जाने काम छ। अब यो कामलाई छोडेर, मैले जनताको कामलाई छोडेर पार्टीको राजनीतिमा धेरै संलग्न नहुने कि भन्ने कल्पना मैले गरिरहेको छु र जनताको काम गरेन पार्टी बन्ने होला,
तर नि माननज्यू, एउटा बाहिर चाहिँ जनताले भन्न थालेका छन् कि कतिपयले अब नेकपा एकीकृत समाजवादीमा जुन पदाधिकारीमा र चाहिँ पोलिट ब्युरोमा चाहिँ चुनाव भयो, यो चुनावपछि चाहिँ अब असन्तुष्ट नेताहरू उहाँहरू चाहिँ अब नेकपा एमाले जो चाहिँ उहाँहरूले लामो समय चाहिँ पसिना बगाएको पार्टी पनि हो, तर बिचमा नेतृत्वमाथि प्रश्न उठाउँदै उहाँहरू अलग हुनुभएको थियो र अब फेरि चाहिँ अब माधव कुमार नेपाल जसलाई विश्वास गरेर उहाँहरू आउनुभयो विद्रोह गरेर, अब उहाँबाट पनि अब पार नलाग्ने देखिएपछि फेरि अब उहाँहरू चाहिँ एमाले नै फर्किँदै हुनुहुन्छ भन्ने सुनिन्छ। तपाईँ फर्किनुहुन्छ अब?
त्यस्तो अहिलेसम्म सोच बनाइएको छैन, त्यस्तो धारणा बनाइएको छैन, त्यस्तो कुराको क्याम्पेनिङ गरिए पनि छैन।
तर अघि तपाईँले एउटा भन्नुभयो नि, अहिलेको स्थिति पार्टीमा आउने नै थियो भन्ने लागेको भए यो कर्णालीमा फ्लोर क्रस गरेर विद्रोह गर्ने थिएन भन्नुभएको थियो नि, त्यो पश्चाताप गर्नुभयो नि तपाईँले?
विद्रोह गरिन्थेन। त्यो त मैले माधव नेपाल, मैले त त्यो कुरा त एक वर्ष अगाडि नै मैले माधव कुमार नेपालसँगै भनिदिएँ मैले, मलाई पश्चाताप छ कामरेड।
के भन्नु उहाँले?
त्यसपछि जाने उहाँले त त्यो बोल्नु भएन। मैले एउटै कुरा के भने, यो तरिकाले पार्टी चल्छ भन्ने लागेको भए म विद्रोहमा सामेल हुन्थेन। विद्रोहको साँच्चै भन्नुहुन्छ भने विद्रोहको प्रमुख मान्छे पनि मै हुँ। किन हो भन्दाखेरि माधव कुमार नेपाललाई पनि त्यो कुरा थाहा थिएन, यो सम्भव विद्रोह हुन्छ, फ्लोर क्रस हुन्छ भन्ने कुरा उहाँलाई थाहा थिएन कर्णालीमा, अथवा कर्णालीमा के यो सिस्टमै उहाँले जाने त्यसो गर्छन् होला भन्ने पत्याउनु भएको थिएन, विश्वास गर्नुभएको थिएन।
कर्णालीमा
मैले उहाँलाई फोन गरेर सोधेर, नेतालाई नसोधिकन, मेरो एउटा बानी के हो भन्दाखेरि कुनै काम अलिकति त्यस्तो जटिल काम गर्नु पर्यो भने म नेताको सहमति नलिकन कहिले पनि म अहिलेसम्मको मेरो राजनीतिक जीवनमा मैले गरेको छैन, परामर्शबाटै गर्ने हो।
परामर्श गरेरै गर्ने तपाईँले?
मैले माधव कुमार नेपाललाई मैले फोन गरेर के हो त कामरेड भनेर जाने सोधेको थिएँ।
कर्णालीको चाहिँ के गर्नु, परामर्श गरेर गर्नुभएको?
सम्भव छैन भन्नुभएको थियो उहाँले, त्यो सम्भव छैन, कहीँ अन्यत्र जाने 6वटा प्रदेशमा भएन, कर्णालीमा कसरी सम्भव छ भन्नुभएको थियो। फर्स्टमा मैले कुरा गरेको, त्यहाँ अरू 4जना साथीहरू हुनुभयो, त्यो अलग कुरा हो, नेता प्रकाशजी ज्वाला हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। फर्स्टमा माधव नेपाललाई मैले सोधेको हुँ र सोद्धाखेरि सम्भव छैन भन्नुभयो। सम्भव बनाउँछु म, सम्भव तपाईँको आदेश चाहियो भने मैले। कसरी सम्भव हुन्छ भन्दाखेरि हामी त्यस बेलाका 20 जना एमालेका जाने सांसद थियौँ कर्णाली प्रदेशमा, 40 सदस्यीय जाने प्रदेशसभा हो, हामी 50% थियौँ। 50%मा मैले भने जाने 2 जना हामी ब्याक भयौँ भने एमाले 18 हुन्छ, उनी अर्को पार्टी 19 हुन्छ। त्यस्तो बेला सम्भव छ भने मैले, सम्भव हो, त्यो गर्न सकिन्छ भन्नुभयो, सकिन्छ भनेर ल ठोक्नुहोस् गर्नुहोस् भन्नुभयो, आदेश दिनुभयो। त्यसपछि प्रकाशवालाले एउटा जाने एसएमएस गर्नुभयो, अमरसँग कुरा भएको छन्, गो हेड भनेर लेख्नु भएको छ। अमरसँग कुरा भएको छन्, गो हेड भनेर उहाँले लेख्नु भएको छ प्रकाशवालालाई। अनि त्यसपछि प्रकाशजी गरेर मेरो कुरा भयो, पछि हामीले पनि कुरा गऱ्यौँ, ल सकिन्छ भने गर्नुहोस्, त्यहाँबाट विद्रोह सुरु गर्नुहोस् भनेर आदेश दिएकै हुनाले हामीले गरे हो।
त्यतिखेर कुर्म सिंह मारानज्यू अनि चाहिँ अब नन्दसिंह बुढा जोडिनु भयो पछि।
पछि आज कुर्मराज साहिब हुनुभयो, नन्दसिंह बुढा र जाने हामी जोडिनु भयो पछि हामी दुईजनाको पहिला त्यो किसिमको अवस्था थियो।
अहिले सम्झेर ल्याउँदा त्यो राजनीतिक घटनाक्रम जसरी घट्यो त्यसमा पश्चाताप पुरै गर्नुहुन्छ तपाईँ?
मैले करिब करिब हामीले त डेढ वर्ष करिब करिब सांसद, अहिले त सांसद जाने 6 महिना हुनलाई पनि मान्छेले मारामार गरिरहेछन् भने 1.5 वर्ष सांसद पद त्यागेको हो नि त हामीले त। भने अब त्यस्तो गलत थियो कि के गलत भयो भन्ने कुराको समीक्षा मैले गरिरहेको छु।
अनि एमाले अध्यक्ष केपी शर्मा ओलीले कतै तपाईँले फोन गरेर
मैले त्यस बेला मैले एउटा कुरा कल्पना के गरेको थिएँ भने पद व्यक्ति भन्दा पनि विचार र सिद्धान्त ठुलो, विचारलाई सही मार्गमा लिन सकिन्छ भने यी सबै कुराहरू छोडेर जान सकिन्छ भन्ने हिसाबले आँट गरे हो।
अब कर्णालीकै विषयबाट चाहिँ जसरी फ्लोर क्रस गरिसकेपछि तत्कालीन नेकपामा जसरी झन् अन्तर सङ्घर्ष झन् चुलिँदै गयो, अन्तत चाहिँ 5 पुस 2077 को घटना भयो र त्यसपछि झन् विकसित राजनीतिक घटनाबारे हामी साक्षात्कार पनि छौँ र चाहिँ अन्तत पछि सर्वोच्च अदालतबाट चाहिँ नामको विषयले लिएर दायर भएको एउटा जुन मुद्दामा जसरी फैसला आयो, त्यसपछि अब पूर्ववर्ती पार्टीहरू चाहिँ बिउतिए, माओवादी र चाहिँ नेकपा एमाले बिउतिए। त्यसपछि तपाईँहरू चाहिँ 2078 को भदौ यता तपाईँहरू नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ। अब नेकपा एकीकृत समाजवादीको यही स्थितिमा 84मा अस्तित्व रहन्छ
अब अस्तित्व त राख्ने नराख्ने नेतृत्वको जिम्मेवारी कुरा हो। नेतृत्वले के गर्न सक्छ? नेतृत्वले सही मार्ग अझै पनि लियो, सही विचार जनताका बिचमा अझै पनि लियो भने अस्तित्वै मेटिन्छ भन्ने पक्षमा त म छैन। तर ठुलो जाने म शक्तिको रूपमा अगाडि बढ्न सक्दैन, यो सक्दैन। र अहिले पनि एउटा कुरा गठबन्धनकै आधारमा हामी यहाँ आएका हौँ। सिङ्गल हामी प्रतिस्पर्धा गरेको भए सम्भावना थिएन। त्यस कारणले 84मा पनि गठबन्धन हुन्छ भन्ने कुरा त ग्यारेन्टी छैन।
भयो भने नेकपा माओवादी केन्द्रसँग हुनसक्छ।
यही तरिकाले अगाडि बढियो भने गाह्रो विषय बन्छ। यसलाई सुधारात्मक अगाडि बढ्यो भने केही कुरा होला।
समस्यामा आउनलाई
र यही जो अहिले जुन राउन्डमा गइरहेछ, जस्तै तपाईँले भन्नुभयो, अब मैले त त्यति चासो लिएको पनि छैन र मैले अलिअलि तपाईँहरू पत्रकारहरूबाटै अथवा जाने अन्तबाट पनि सुनिरहेको छु, धेरै मान्छेहरू असन्तुष्ट छन् र केही मान्छेहरूले तपाईँले भने जस्तो पनि गर्न तयार छन् भन्ने सुनेको छु मैले।
मतलब चाहिँ एमालेमा जान सक्छन् भन्ने कुरा,
एमालेमा जान सक्छन्, माओवादीमा जान सक्छन्, काहीँ न काहीँ अब आफ्नो सुरक्षा खोज्ने सम्भावना बढ्यो। अब यो पार्टीमा पूर्णता विश्वासको कुरा राख्न नसक्ने मान्छेहरू र केही न केही आफ्नो सुरक्षा खोजेरै हिँड्छन्।
त्यो राजनीतिक सुरक्षाको विषय हो तपाईँले भन्नुभएको होइन। अब त्यसको लागि चाहिँ अब उपाध्यक्षमा चुनाव लड्नु भएकी एकजना नेत्री जो चाहिँ तपाईँ जस्तै एकजना विद्रोही नेत्री रामकुमारी झाँक्री, जसले चाहिँ अब पार्टी दर्ताको क्रममा जाने क्रममा अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ कम्तीमा डोहोऱ्याएर अगाडि बढाए जस्तो कम्तीमा ल है हामी चाहिँ एउटा समाजवादी कित्तामा उभिएको एउटा शक्ति दल गठन गरेर जनतामा जाउँ भन्ने ढङ्गको हो नि त त्यो त होइन। अब त्यो एउटा परिघटनाका एकजना नेत्री हुनुहुन्थ्यो रामकुमारी झाँक्री, र चाहिँ उहाँ पनि अहिले असन्तुष्ट हुनुहुन्छ र उहाँले पनि नेकपा एमालेतिर चाहिँ जानुहुन्छ कि भन्ने गरेको उहाँले आकाङ्क्षाहरू पनि प्रकट गर्दै हुनुहुन्छ पछिल्लो समयमा। र चाहिँ डाक्टर विजय पौडेल होस् या चाहिँ केशवलाल श्रेष्ठ होस् या जीवनराम श्रेष्ठ, उहाँहरू पनि चाहिँ अब एमालेतिर जानुहुन्छ भन्ने सुनिन्छ। जाने सम्भावना देख्नुहुन्छ देख्नुहुन्न तपाईँ चाहिँ?
अब त्यो मैले सुनेको छैन, तपाईँले सुनाउनु भयो हुनसक्छ होइन। अब जान सक्ने कुराहरू कोही मान्छे कता जान्छन् भन्ने कुरा सबैले मसँग सल्लाह कसैको छैन।
तर तपाईँ जानुहुन्छ जानुहुन्न?
म अहिले जान्छु, मैले त्यो गरेको छैन। म जाने पक्षमा अहिले तत्काल छैन।
अहिले जसरी हामी कुराकानी गरिरहेका छौँ यो रेकर्ड भइरहेको छ होइन, अब पछि पनि अब सुनिन सक्छ, देखिन सक्ने कुरा हो होइन।
यो बेलासम्म रेकर्ड भइरहेको छ। म अहिलेसम्म मैले तपाईँलाई जे आफ्नो डिसिजन सुनाएँ तपाईँलाई, म यो पार्टीकै सङ्गठित सदस्य भएर रहने हो र यहाँबाट म अहिले तत्काल एमाले हुन्छु, माओवादी हुन्छु भन्ने कुरामा म अहिलेसम्म प्रिपेयर भएको छैन।
पार्टीमा सक्रिय चाहिँ नहुने तर पार्टी नछाड्ने त्यति। अब उसो भयो नि तपाईँले
सक्रिय भन्नाले त मेरो सक्रियता त मेरो पनि त शरीर, म 70 वर्ष बुढोले सारा अब जाने म 40 वर्ष जवानीको त म देखाउन सक्दिनँ नि त। तर अब त्यो मेरो उत्साह भएको भए त खै त्यो उत्साहले पनि केही कुरा हुन्थ्यो कि। अब उत्साह घटेपछि अब मैले अब जे जनताले दिएको जिम्मेवारी, पार्टीले दिएको जिम्मेवारी जे छ त्यो जिम्मेवारीलाई म पुरा गर्छु र बाँकी काम गर्न म त्यति समर्थ मेरो शारीरिक रूपले पनि म सक्छु जस्तो लाग्दैन।
भनेपछि दैलेखी जनता जसले तपाईँलाई चाहिँ चुनावमा चाहिँ मत दिए र चाहिँ उहाँहरूले अब एमालेमा जानुभयो भने तपाईँलाई के पनि चाहिँ फरक पर्दैन, तपाईँले रोक्नुहुन्न, उहाँहरूले जानुहोस् आफ्नो राजनीतिक सुरक्षाको लागि भन्नुहुन्छ तपाईँ?
त्यसको बेइमानी गर्नुहुन्न भन्ने पक्षमा छु।
अब
अब मैले जानुहोस् पनि भन्दिनँ, बस्नुहोस् पनि, अब सक्रिय नभएपछि बस्नुहोस् भन्ने कुरा पनि हुँदैन।
रोक्नु चाहिँ हुन्न।
म रोक्ने कुरामा पनि लाग्दिनँ, जानुहोस् भने प्रेरित पनि गर्दिनँ।
अब उसो भयो नि अब पार्टी सङ्गठन चलाउने सन्दर्भमा अध्यक्ष माधव कुमार नेपाल र चाहिँ केपी शर्मा ओलीमा कस्तो कस्तो रहेछ गुण चाहिँ यत्रो पार्टीमा तपाईँको?
यो पार्टीको अब केही दिनको जाने एउटै स्कुलिङबाट आएको जस्तो लाग्छ। गुण त एउटा कुरा के भने उहाँको मुख बढी चल्छ, उहाँ लेबरिङ गर्नुहुन्छ बढी, उहाँ लेबरिङ नेता हो, उहाँको मुख चलाउने नेता हो, झलनाथ लेखनका नेता हुन्, विचारका नेतासँग अलिअलि विचार छ, त्यसलाई प्रयोग गर्ने लागू गर्ने कुरा फेरि के हो थाहा छैन। लेख्ने कुरा र विचारलाई विश्लेषण गर्ने कुरा झलनाथसँग थियो। यी तिनवटा नेताहरूको स्वभाव यिनी हुन्। उहाँको मुख चल्ने, कमान्डिङ पनि छ केपी ओलीसँग, दृढता पनि छ। तर कुरा के छ भन्दाखेरि उहाँले सम्हालेर गएको भए, सम्हाल्न सक्ने जाने क्षमता भएको भए मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलन धेरै अगाडि बढ्थ्यो। तर उहाँको छुच्चो मुखको कुराले बिग्रिन्छ। माधव कुमार नेपालको अरूभन्दा पनि लेबरिङ गर्ने र इमान्दार नेता हुन् भन्ने हामीले बुझेका तिनी हुन्। अब माधव नेपालको नाम लिएर जाने मान्छे लुट्ने मान्छेहरू पनि छन्, नभएका होइनन्। अहिले ती मान्छेहरूले नै माधव नेपाललाई घुमाइरहेछन् भन्ने पनि मलाई लाग्छ होइन। जो इमान्दार हुन्, जो माधव नेपालको पक्षमा लाग्ने मान्छे हुन्, जसले उहाँको आवश्यकता, उहाँको प्रचार गरिरहेछन्, ती मान्छे अहिले किनारामा साँची हुने भए। र जो मान्छे माधव नेपालकै नाम लिएर जाने आफू माधव नेपाल इमान्दार नेता हुन् भन्ने ती इमान्दारिताको ठाउँमा लुटपाट मचाउने जुन किसिमका जाने उहाँको वरिपरि छन्, तिनले जाने माधव नेपाललाई अगाडि बढ्न दिन्छन् भन्ने मलाई लाग्दैन।
उसो भएन नि माननीयज्यू,
उहाँ फेरि के हुन्छ, माधवको स्वभाव के हो माधव गणको भन्दाखेरि उहाँलाई कन्भिन्स गर्न सकियो भने झट्टै उहाँ कन्भिन्स हुने र आफूले निश्चित घेरा बनाएर हिँड्ने प्रवृत्ति उहाँसँग पनि छ। र उहाँ पनि आफ्ना के हो भन्ने कुरा जाने धेरै मान्छे आफ्ना बनाउन खोज्ने, उहाँबाट फुत्किया फुत्की पनि छन् मान्छे, उहाँले आफ्नो मान्छे पनि टिकाउन सक्नुहुन्न होइन। अब केही मान्छे टिकाएर जो मान्छेले उहाँबाट स्वार्थ लिन्छन् उहाँलाई लात हान्छन्, गइजान्छन्।
यति कुरा भएको छ, अर्को मान्छे ल्याउनुहुन्छ त्यस्तै गर्छन्। त्यस कारणले अहिले माधव नेपाललाई पनि सही सल्लाह सुझाव दिने भन्दा पनि उहाँको आफ्नो व्यक्तिगत स्वार्थका लागि कोही लागेका छन्, केही गरेका छन्, हजुर भनेका छन्, वरिपरि घुमेका छन्, तिनले बाट चाहिँ चल्ने हुन् माधव नेपाल भने उनी पनि सक्षम हुन सम्भव छैन।
भनेपछि तपाईँको विश्लेषणलाई आधार मान्दा चाहिँ माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादीले जुन अहिले जुन शक्ति छ संसदमा नेकपा एकीकृत समाजवादीको, अब 84को चुनावमा योभन्दा ठुलो शक्ति आर्जन गर्न सक्ने स्थिति छैन,
काहीँ न काहीँ मिल्नुपर्छ, त्यति हो,
गठबन्धनमा जानुपर्छ।
काहीँ न काहीँ मिल्नुपर्छ, गठबन्धन होइन पार्टी एकता गरेर जानुपर्छ। तर अब अहिले
पार्टी एकता चाहिँ एमालेसँग कि माओवादीसँग कि कोसँग गर्नुपर्छ?
तपाईँले भने जस्तै हो भने मलाई त थाहा छैन है, तपाईँले भने जस्तै यति यति मान्छेहरू असन्तुष्ट छन्, यहाँ छन्, मधेसमा त्यस्तै छ, पूर्व कोशीमा त्यस्तै छ, यहाँको जाने बागमतीमा त्यो सबै प्रदेशमा यस्तै तपाईँले भने जस्तै असन्तुष्टि हुन् भने यो लटले डिसिजन गरिदियो भने माधव नेपालको पार्टी समाजवादी पार्टी अगाडि बढ्न गाह्रो हुन्छ, सकिन्छ, रहँदैन।
कोशीमा पार्टी खिएर सकिन्छ, पार्टीको अस्तित्व रहँदैन।
यसलाई थाम्नुभयो भने यो आफ्नो अस्तित्वमा रहन सक्छ।
थाम्ने चाहिँ कसरी त अब भन्नुहोस् त ल,
थाम्ने भने त मैले अघि भने नि, यसलाई अब कसरी हो, गल्ती भयो, कमी कमजोरीलाई सुधार गर्नु पर्यो, अब त्यो हिसाबले चाहिँ यो बाटोमा जाउँ भन्न पर्यो। अनि उहाँका मान्छेहरूलाई चाहिँ काहीँ वरिष्ठ बनाइकन पनि ल्याउने, काहीँ अरिष्ठ बनाइकन पनि ल्याउने, काहीँ जाने चिट चोराएर पनि ल्याउने गर्ने यो प्रवृत्ति हो भने यो प्रवृत्तिले रहँदैन।
बुँदागत रूपमा भन्नुहोस्, माधव कुमार नेपालले पार्टीलाई चलाउनको लागि र चाहिँ चेन अफ कमान्डमा पार्टीलाई अगाडि बढाउनको लागि र पार्टीलाई जनता कहाँ चाहिँ पुर्याउनको लागि चाहिँ गर्नुपर्ने अभिभार के के हुन सक्छन्?
अबको गर्न पर्ने व्यवहार भनेको एउटा कास्टिङ बिग्रिसक्यो, दुई पटक बिगारिसक्नुभयो महाधिवेशन नेता, मनोनित गर्दा बिगार्नुभयो, त्यही मान्छे असन्तोष छन्। पदाधिकारीको निर्वाचन गराउनु भयो, निर्वाचनमा उहाँको चाहना निर्वाचन थियो, निर्वाचन गराउनु भयो। निर्वाचन गराउँदा जुन किसिमले जाने अगाडि बढ्नुभयो त्यसले पनि उहाँलाई जाने धेरै कमजोर बनायो। र जुन मैले अघि भनेका मान्छेहरूको मार्फत चल्नु भएको कि अब उहाँको आदेशै नलिई त मान्छे गर्दैनन्। अब तल पनि कस्ता छन् मान्छे भन्दाखेरि माथिको केही आदेश आइसक्यो भनेपछि थरथरी काम्ने, आफू स्वतन्त्र रूपले को मान्छेले पार्टी चलाउँछ भन्ने मान्छेको जाने तल पनि दिमाग देखिएन। त्यसो भए हुनाले यो लथालिङ्ग तरिकाले अगाडि बढ्यो भने सम्भावना छैन। होइन, यसलाई सुधार गरेर जाने हो, अब सबै साथीहरूलाई सन्तुष्ट बनाएर कसरी अगाडि बढ्ने हो भनेपछि अब त अप्ठ्यारोमा हुनु छ। अब बढाउनका लागि कसैलाई हटाउनु पनि पाएन, अब यसैमा पनि आज थप गर्छु भन्नु पनि पाएन,
भनेपछि पार्टी निकै सङ्कटपूर्ण अवस्थामा छ,
सङ्कटपूर्ण अवस्थामा छ। यदि अहिले तपाईँले भने जस्तै हो भने है, मलाई त थाहा छैन, मसँग अहिले कसैले फोन पनि गरेको छैन, मैले कसैले फोन पनि गरेको छैन।
विभाजन हुन सक्छ, टुट्न सक्छ।
म आफ्नो तरिकाले म आफ्नो काममा ध्यान दिइहालेँ। म त्यहाँबाट म केन्द्रीय कमिटीको बैठक पनि गएको छैन। अस्ति एउटा बैठक थियो, त्योमा बैठकमा पनि म उपस्थित भएन र म फेरि पनि जाँदैन।
माधव कुमार नेपालले फोन गर्नु भएको छैन मानवज्यू अमरबहादुर थापाज्यू आउनुहोस् भनेर?
मलाई फोन गर्नुभयो भने पनि अमरबहादुर थापा यस्तो मान्छे हो, पछाडि तेल लगाएर म मान्ने मान्छे पनि होइन। जे कुरा मेरा सामनेमा त्यो डिसिसन आयो त्यो कुराले मैले आफूले गर्ने डिसिसन हो, त्यो कसैको भरमा परेर डिसिसन गर्ने होइन। त्यसो भए हुनाले मैले अब यो पार्टीमा सक्रिय भूमिका निर्वाह गर्दिनँ भनेर मैले घोषणा गरिसकेको छु। सक्रिय भूमिका, पार्टीको कामको सक्रिय भूमिका गर्दिनँ। जनताले र पार्टीले दिएको जिम्मेवारी जो छ त्यो जिम्मेवारी म यो 3 वर्ष बिताउँछु।
अध्यक्ष माधव कुमार नेपालबाट जवाब के आयो?
मसँग जवाब पनि आएको छैन, उहाँले फोनै गर्न सक्नु भएको छैन, मलाई फोनै गर्नु भएको छैन, उहाँलाई फोन गर्नु पनि भएको छैन अहिलेसम्म।
तपाईँ व्यवस्थामा पर्नु अब चाहिँ।
त्यो पदाधिकारी चुनावपछि मसँग फोन गर्नु पनि भएको छैन
अब सुन्ने अनुसार चाहिँ के छ भने असन्तुष्ट नेताहरू जो जो हुनुहुन्छ उहाँहरूमध्ये केहीले चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँसँग भेट गर्नुभएको पनि गाइँ गुइँ सुनिन्छ अब होइन?
अब अहिलेसम्म मैले कहिले भेटेको छैन भन्ने पनि सुनेको छैन है।
तपाईँले पनि भेट गर्नुभएको छ? फोन आएको छ तपाईँको?
मलाई कसैको फोन पनि आएको छैन।
तपाईँले फोन आएको छ उहाँकोबाट? तपाईँ जान चाहिँ इच्छुक हुनुहुन्न एमालेमा कुनै पनि हालतमा?
अब अहिले म इच्छुक, मैले आजको मितिसम्म मैले यो कुनै पार्टी बदल्छु, म अर्को पार्टीमा जान्छु भन्ने कुराको डिसिसन गरेको छैन।
भनेपछि जनप्रतिनिधिका रूपमा रहेर भूमिका मात्रै चाहिँ सशक्त बनाउने प्रयास गर्नुहुन्छ। उसो भए नि तपाईँ अघि एउटा कुरा जोड दिनुभएको थियो कि अब कि पार्टी एकता गर्नुपर्छ भन्ने कुरा, एमालेसँग कि माओवादीसँग एकता गर्दा उपयुक्त?
अब कोसँग उपयुक्त त एउटा कुरा के छ भने जनमत तलको मानसिकता चाहिँ एमालेसँग छ, केही नेताहरूको माथिको केही नेताहरूको चाहिँ माओवादीसँग गर्नुपर्छ भन्ने छ।
तपाईँको व्यक्तिगत मत?
भने जनता चाहिँ नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताहरू चाहिँ एमालेसँग र केही नेता चाहिँ माओवादीसँग एकता गरौँ भन्ने
अहिले जे जति तपाईँ माओवादीसँग जाने एकता, माओवादीसँग एकता, तपाईँ यति कुरा म तपाईँलाई बताइदिएँ, माओवादीसँग एकता गऱ्यो भने 50% मान्छे जान सक्छन्। अहिलेसम्म रहेको समाजवादी 50% मान्छे एमाले जान्छन्, आधा आधा हुन्छन्।
भनेपछि आधा आधा हुन्छन् दुईतिर। एमालेसँग एकता गरेको अवस्थामा के हुन्छ?
एमालेसँग एकता गर्ने भने सर्लगै जान्छन्, 10-5% कहीँ कोही रोकेला, अरू सर्लगै जान्छन्। किनभने हिजोदेखि एमाले भनेर जाने लागिरहेको मान्छे हुन्। यो त अहिले जाने नेताको भरमा, मेरो भरोसामा धेरै मान्छेहरू दैलेखमा पनि त रोकिया होला नि त। माधव नेपालको भरोसामा त हामी धेरै रोकिया यसमा लागिया हो नि त। त्यसो भएको हुनाले कतिपय विचारका रूपले पनि व्यवहारका रूपले पनि यता लागेका होला नि त। त्यसो भएको हुनाले त्यस्ता मान्छेहरू जो विचारले त्यतातिर शून्य छ, अब त्यहाँ लाग्नै हुन्न भन्ने मान्छे 8-10% मान्छे भेटिन सक्छन् त्यहाँ पनि, होइन। अब बाँकी जाने एमाले भयो भने त्यो अवस्था आउँछ, माओवादी भयो भने त्यही 50-50 को सिद्धान्त हुन्छ।
समय र संवादको लागि धन्यवाद छ तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि। हवस्, thank you.
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।